हजुरहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। आजको भ्लगमा चाहिँ म जापानको फेमस माउन्ट ओमुरो एक्सप्लोर गर्दैछु। बिहान 6 बजे नारिताबाट गाडीमा निस्किएको हामी 10:30 बजीतिर माउन्ट ओमुरो पुगेका थियौँ। माथि जानको लागि चाहिँ चेयर लिफ्ट चढ्नुपर्छ, जसको टिकट चाहिँ 1000 येन एडल्टको लागि। चेयर लिफ्ट बिस्तारै माथि जाँदा वरिपरिको हरियाली, फ्रेस एयर र सुन्दर दृश्यले मन रमाइरहेको छ। माउन्ट ओमुरो लगभग 400 वर्ष पुरानो भल्कानो हो, जुन एकपटक ज्वालामुखी विस्फोट भएर बनेको मानिन्छ। त्यसैले अहिले यसको सेप मस्ट पर्फेक्ट राउन्ड बल जस्तै देखिन्छ। मलाई त पुरै हरियो कचौरा जस्तै लागिरहेको थियो। पहाड हरियो घाँसले ढाकिएको छ। माचा माउन्ट जस्तै फिल लागिरहेको थियो। माथि पुगेपछि भल्कानोको कचौरा जस्तो बीचको भागमा वरिपरि हिँड्दा चारैतिरको दृश्यहरूले मन रमाइरहेको थियो। फ्रेस एयर, नेचुरल ब्युटी अनि काम एटमोस्फियरले को भाइब्स एकदमै स्पेसल फिल भइरहेको छ। यस्तो ठाउँमा आएपछि केही समयको लागि भए पनि सबै तनाव बिर्सिए जस्तो लाग्दो रहेछ। हिँड्दै जाँदा देखिएका बुद्धका प्रतिमाहरूले त्यो ठाउँलाई झन शान्त र विशेष बनाएको जस्तो लाग्यो। माथि पुगेपछि फोटो खिच्ने स्पोट पनि रहेछ। असली सरप्राइज त बीच भागमा पुगेपछि स्टार्ट भयो। भ्यू जस्ट वाउ थियो। चारैतिरबाट पहाड, सिटी र टाढासम्म देखिने समुद्रहरू जस्ट वाउ, दामी फिल लागिरहेको छ। माथिको भ्यू इन्जोय गरेपछि हामी चाहिँ लाग्यौँ तलतिर। लिफ्टबाट तल झर्दा पनि कस्तो शान्त वाउ फिल भइरहेको थियो। म चाहिँ फुल्ली इन्जोय गरिरहेको छु। नेचुरल ब्युटी भनेको के रहेछ भनेर यो पो रहेछ जस्तो फिल भएको थियो। यदि हजुरहरू पनि जापान घुम्ने प्लानमा हुनुहुन्छ भने एकचोटि ओमुरो चाहिँ भिजिट गर्नुहोस् है। तल झरिसकेपछि हामीलाई एकदमै भोक लागिरहेको थियो। यहाँको खाना पनि ट्राई गर्यौँ, एकदमै मिठो थियो है। मलाई चाहिँ यो ठाउँ एकदमै मन पर्यो। हजुरहरूलाई कस्तो लाग्यो?